संसारमा रहेका सातवटा महादेशहरूमध्ये दक्षिण अमेरिका माहादेश पनि एक हो। अन्य महादेशहरूमा जस्तै यस महादेशमा पनि विभिन्न देशहरू रहेका छन्। विश्वको चौथो ठूलो महादेशका रूपमा परिचित दक्षिण अमेरिका महादेशमा संसारको सबभन्दा अग्लो झरना एन्जेला, संसारको सबभन्दा ठूलो नदी अमेजन, संसारको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी लापाज आदि रहेका छन्। आजको भिडियोमा हामी दक्षिण अमेरिका महादेशका विभिन्न देशहरू, तिनीहरूको राजधानी, राष्ट्रभाषा, मुद्राको नाम आदि विषयमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, अर्जेन्टिना। अर्जेन्टिना 27,66,654 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ ब्युनर्स आयर्स भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ पेसो भनिन्छ। यस देशको राष्ट्रभाषालाई स्पेनिस भाषा भन्ने गरिन्छ। नम्बर 2, इक्वेडर। इक्वेडर 2,75,830 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ क्युटो भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ डलर भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ स्पेनिस भाषा भन्ने गरिन्छ। नम्बर 3, उरुग्वे। उरुग्वे 1,73,215 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ मोन्टेभिडियोमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ पेसो भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ स्पेनिस भाषा भन्ने गरिन्छ। नम्बर 4, कोलम्बिया। कोलम्बिया 11,41,748 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ बोगोटा भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ पेसो भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ स्पेनिस भाषा भन्ने गरिन्छ। नम्बर 5, गुयना। गुयना 2,14,969 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ जर्ज टाउन भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ डलर भनिन्छ। यस देशको राष्ट्रभाषालाई स्पेनिस भाषा भन्ने गरिन्छ। Number 6, Chile. Chile 7,56,622 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ सेन्टियागो भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ पेसो भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ स्पेनिस भाषा भन्ने गरिन्छ। Number 7, Trinidad and Tobago. Trinidad and Tobago 5,124 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ पार्ट अफ स्पेन भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ डलर भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ अङ्ग्रेजी रहेको छ। नम्बर 8, पाराग्वे। पाराग्वे 4,06,552 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ एसिनसनमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ गुआरानी भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ स्पेनिस भाषा भन्ने गरिन्छ। नम्बर 9, पेरु। पेरु 12,44,284 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ लिमामा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ न्युबोसोल भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ स्पेनिस भाषा भन्ने गरिन्छ। नम्बर 11, बोलिभिया। बोलिभिया 10,98,581 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ लपाजमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ बोलिभियानो भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ स्पेनिस भाषा भनिन्छ। नम्बर 11, ब्राजिल। ब्राजिल 85,47,404 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ बार्सिलिया भन्ने गरिन्छ भने यस देशको मुद्रालाई चाहिँ क्रुजेरो भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ पोर्चुगिज भाषा भन्ने गरिन्छ। नम्बर 12, भेनेजुएला। भेनेजुएला 9,12,050 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ कार्कसमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ बोलिभार भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई स्पेनिस भाषा भन्ने गरिन्छ। नम्बर 13, सुरिनाम। सुरिनाम 1,63,820 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ पारामारिबो हो भने यस देशको मुद्रालाई चाहिँ गिल्डर भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई डच भनिन्छ। साथी हो, यो थियो दक्षिण अमेरिका महादेशका विभिन्न देशहरूको जानकारी। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।